एवं प्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आजको यस कार्यक्रमलाई भव्य तरिकाले सफल पार्न यहाँहरूले आफ्नो ठाउँबाट गर्नुभएको योगदानको लागि म सर्वप्रथम यहाँहरूलाई सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमको उद्देश्य भनेको के हो भने जस्तो हामी कहाँमा विपदका विभिन्न खालका घटनाहरू आउन सक्छन्। त्यस्ता विपदका घटनाहरू आउँदाखेरि पर्दाखेरि कसरी त्यस्ता विपदका घटनाहरूको सामना गर्ने, त्यसमा चाहिँ विभिन्न निकायका भनौँ न सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत अन्य जनसमुदायले त्यसमा कसरी कसरी के कस्ता घटनाहरू हुन सक्छन् र कसरी भूमिका निर्वाह गर्न सकिन्छ, समन्वय जानकारी गर्न सकियो भने त्यसबाट बच्नलाई के कस्ता उपायहरू गर्न सकिन्छ भन्ने सम्बन्धमा जानकारी दिने उद्देश्यले नै हामीले यो कार्यक्रम राखेका हौँ। यो कार्यक्रमलाई यसरी सफल बनाउनका लागि नेपाली सेना, यहाँ मनाङका प्रमुखज्यू र नेपाली सेनाका सम्पूर्ण युनिट, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायत सम्पूर्ण यहाँ उपस्थित गाउँपालिकाको अध्यक्ष, जिल्ला समुदाय प्रमुख लगायत सबैको एकदमै ठुलो योगदान रहेको छ। आजको यस कार्यक्रमबाट यहाँहरूले निश्चय पनि विभिन्न क्रियाकलापहरूको अवलोकन गर्नुभएको छ। त्यो अवलोकनबाट हासिल गरेको ज्ञानलाई के थोरै हदसम्म भए पनि आफ्नो घरमा अथवा त्यस्तो खालको घटनाहरू पर्दाखेरि उपयोग गर्नुहुनेछ र आफ्नो समुदायमा र परिवारमा समेत यसको चाहिँ सम्प्रेषण गर्नुहुनेछ भन्ने।